देशको राजधानी काठमाडौँ, जहाँ आम मानिसको दैनिकी हुडबाजीमै बित्ने गर्छ। प्रत्येक दिन एक ठाउँबाट अर्को ठाउँ जान दौडिँदै र हुत्तिँदै सार्वजनिक यातायात चढ्न तछाड मछाड गर्नु हाम्रा लागि दैनिकी जस्तै भएको छ। तर सिस्टम बसाल्ने हो भने यो दैनिकीलाई राम्रैसँग बदल्न सकिन्छ भन्ने उदाहरण बनेको छ काठमाडौँ वनस्थली स्थित खरिबोट, जहाँ माइक्रोबस चढ्नुअघि लाइनमा उभिनु अनिवार्य गरिएको छ। वनस्थली टोल सुधार समितिका अध्यक्ष गोपाल रिमालका अनुसार विगत 9 महिना यता स्थानीयहरूकै पहलमा यस्तो सिस्टम बसालिएको हो।
बल नहुने निर्दोले न्याय पाएन, उसले चाहिँ नि पहिला जान पाएन। बल नहुने मान्छे त 4 घन्टा लाइनमा पनि उसले चाहिँ नि आफ्नो ठेगानमा पुग्न नसक्ने भएकोले यो नियम बसालिदिएको।
पेसाले अधिवक्ता रहेका स्थानीय बासिन्दा विष्णु अधिकारीका अनुसार दुर्घटना नै निम्त्याएपछि स्थानीयहरूकै पहलमा यस्तो सिस्टम लागू गरिएको हो।
बुढापाकाहरू नसक्ने, अब निर्दो मान्छेहरू त चढ्न सक्दैन नि त, त्यसो भएर यो लाइन सिस्टम भयो भने राम्रो भयो।
यसरी लाइनमा बसेर माइक्रोबस कुर्न थालेदेखि बच्चादेखि वृद्धसम्म सबै यात्रुहरूलाई निकै सहज भएको एक स्थानीय बासिन्दा दिलमाया खत्री बताउँछिन्।
पहिला माइक्रो आएपछि सबैजना गुर्र गरेर दौडेर जान्थे, तर हामी बुढाखाडा मान्छे सक्दैनथ्यौँ चढ्न। अहिले लाइन बसेपछि अनि अहिले धेरै सजिलो छ।
यसरी लाइनमा बस्ने व्यवस्थाले यात्रुलाई मात्र होइन, माइक्रो चालकलाई पनि निकै सहज बनाएको छ। यसरी सिस्टम बसाल्न सरकारको मुख ताक्नै पर्छ भन्ने छैन। तपाई हामी पनि आआफ्नै ठाउँबाट यस्तै व्यवस्था बसाल्ने हो कि?